हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मिलन राई युट्युब च्यानल। आज चाहिँ मैले बेलुका पखदेखि भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ पानी परेर एकदमै मौसम चाहिँ चिसो चिसो भएको छ है। अब चाहिँ म के गर्नेछु भनेर म तपाईँहरूलाई भिडियो देखाउने छु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यो चाहिँ हाम्रो के भन्छ यसलाई, हामी चाहिँ बखडा भन्छौँ। तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। अडाकल्चे भएको छ, पाकेपछि रातो हुन्छ। फल्नु त यत्तिकै फलेको थियो, अस्ति एक झरी पानीले सबै झारेछ। अब रहेको चाहिँ यति हो। आच्छा। अब एक दुई दिनपछि पाक्छ। यो चाहिँ मेरो सुनहरीको फुल हो गाइज। यो त पल्टेछ, बरिलै भएछ हौ। अनि साथीहरू, हाम्रो आँप पनि यसपालि त फलेछ। म माथि तालामाथि गएर देखाउँछु है। म चाहिँ तालामाथि आइसकेँ। यो फुललाई पनि अघि बिहान मैले यहाँ डोरी बाँधेर मास्तिर लगाएकी छु। यताबाट चाहिँ हाम्रो आँप देखिन्छ क्या, लट्रम। यताको हाँगा चाहिँ अस्ति के अरे काटिदिनु भएको, छैरी हुन्छ भनेर यो हाँगालाई चाहिँ काटेको थिएन। कस्तो धेरै फलेको क्या, हेर्नु। यो त मिठो पो हुन्छ त। पहिला एक दुई दाना फलेको थियो, कस्तो मिठो क्या, किरा पनि नहुने। हाम्रो आँप हेर्नुहोस् है गाइज। यता माथिको पनि नकाट्नु भएको भए त यसपालि फल्ने रहेछ नि, काटिदिइहाल्नु भयो छैरी हुन्छ भनेर। यता चाहिँ मजाले फलेछ, तर असिना आयो भने सबै झर्ने होला। सो गाइज, फेरि पनि म तपाईँहरूलाई मेरो फुलहरू देखाउँदैछु। अहिले चाहिँ यो अस्ति कोपिला देखाउँदै थिएँ नि, त्यो फुलहरू फुलिरहेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ फर्स्ट टाइम फुलेको है हाम्रो। यो रोपेको कति वर्ष भयो, तर यो चाहिँ फर्स्ट टाइम फुलिरहेछ। पहिला चाहिँ यत्तिकै हुन्थ्यो क्या, कस्तो यत्तिकै पनि राम्रै देखिन्थ्यो। अहिले फुलेर त झन् कस्तो सुनमा सुगन्ध थपे झैँ भइरहेछ। अनि यहाँ गुलाबहरू पनि फुलिरहेछ। अनि यहाँ सेतो रोज, व्हाइट रोज पनि फुलिरहेछ। अनि यहाँ त झन् कस्तो राम्रो क्या, वाउ। तर अलिक ओइलिएछ। फोटो पनि खिच्नु पर्यो। यो पनि अस्ति म तपाईँहरूलाई कोपिला देखाइरहेको थिएँ, अहिले फुलिरहेछ। अनि यो चाहिँ टरवाले फुल फुलेर कुनै ओइलिरहेछ, कुनै भर्खर फुलिरहेछ। सो गाइज, मैले चाहिँ फिस क्यारी बनाउनु आँटिरहेको छु। अब यो माछालाई चाहिँ अगाडि म फ्राई गर्छु, तार्छु भनौँ न। यो माछा चाहिँ हाम्रो आपाले धरानबाट ल्याउनु भएको, हामी तिनजनालाई। अब मैले आगो जोडिसकेँ, कराही बसाउँछु अनि मजाले तार्छु। सो गाइज, मैले चाहिँ फिस क्यारी बनाउनु आँटिरहेको छु। अब यो माछालाई चाहिँ अगाडि म फ्राई गर्छु, तार्छु भनौँ न। यो माछा चाहिँ हाम्रो आप्पाले धरानबाट ल्याउनु भएको, हामी तिनजनालाई। अब मैले आगो जोडिसकेँ, कराही बसाउँछु अनि मजाले तार्छु। हेर्नुहोस् है गाइज, एकदमै पानी परिरहेछ, कुहिरोले एकदमै ढाकिरहेछ। म चाहिँ अहिले झ्यालबाट भिडियो लिँदैछु। मैले माछा पनि तारिसक्नु आँटेँ। मेरो माछा चाहिँ फ्राई गरिसकेँ।